10 वर्षपछि फेरि एउटा इन्ट्रेस्टिङ कमेडी र सस्पेन्स भएको मुभी आउँदैछ। Hello and welcome to my channel again. आज चाहिँ म फेरि रेशम फिलिली स्टारिङ विनय श्रेष्ठ, सुपुष्पा भट्ट, कामेश्वर चौरसिया, निर शाह, लक्ष्मी गिरी, प्रकाश घिमिरे, रविन्द्र झा, शिशिर बङ्गेल, म्याक्सम गौडेल इटिसी भएको मुभीको बारेमा कुरा गर्न गइरहेको छु। र यो मुभीको राइटर र डिरेक्टर रहेका छन् निरोज महर्जन। र 3 मिनट 7 सेकेन्डको यो ट्रेलर किन प्रोमिसिङ छ, यसको बारेमा कुरा गरौँ है। कमेडी अनि ह्युमर सिचुएसन एकदम इन्ट्रेस्टिङ देखिरहेको छ। अनि मोस्ट इम्पोर्टेन्ट भनेको यसको प्रेजेन्टेसन एकदम राम्रो हुन्छ जस्तो लागिरहेको छ ट्रेलर हेर्दाखेरि है। अब यो यसको कहानी डिबी र अनि विदेश जाने कुरामा छ। त्यो चाहिँ एकदम रिलेटेड टपिक हो र सिचुएसनल कमेडी यसमा धेरै छ जस्तो लागिरहेको छ। अब सबै एक्टर्सहरूको एक्टिङ त अब राम्रो लागि नै रहेको छ, साथसाथै कमिक पनि हुन्छ जस्तो लागिरहेको छ। सबै क्यारेक्टरहरू इमोसन आफ्नो ठाउँमा छ। तर र यो मुभीको ट्रेलर हेरेर प्रिडिक्ट गर्दाखेरि चाहिँ फर्स्ट हाफ पुरै कमेडी र इन्टरटेनिङ छ जस्तो लागिरहेको छ र सेकेन्ड हाफ पनि सस्पेन्स थ्रिलर छ र त्यतिकै नै इन्टरटेनिङ हुन्छ जस्तो लागिरहेको छ। ट्रेलर हेर्दाखेरि मात्र प्रिडिक्ट गरिरहेको छु मैले, होइन। अब यसको camera angle, cinematography, color tone, editing अझ भएन भनेर स्पेसल इफेक्ट पनि राम्रो तरिकाले युज गरिरहेको छ। त्यो मुभी हेर्दाखेरि राम्रो पनि देखिन्छ जस्तो लागिरहेको छ। सङ्ग्स र बिजिएम पनि एकदम राम्रो सुनिरहेको छ। रिलेटेड र अनि ठ्याक्कै म्याच गर्ने खालको जस्तो लागिरहेको छ मलाई। अब यो मुभीको मैले फर्स्ट पार्ट हेरेको छैन है। ट्रेलर हेर्दाखेरि नै क्यारेक्टर्स बाहेक स्टोरीहरू चाहिँ कनेक्टेड छैन जस्तो लागिरहेको छ। Let's see के हुन्छ। अब फर्स्ट पार्ट अलरेडी युट्युबमा एभाइलेबल छ, हेर्दा पनि हुन्छ है। साइड एक्टर्सको रोल र डायलगहरू पनि एकदम राम्रो सुनिरहेको छ। मुभीमा पनि राम्रै युज हुन्छ जस्तो लागिरहेको छ। अब एक्सन ड्रामाले भरिपूर्ण यो मुभी फागुन 14 गते, फेब्रुअरी 26, महाशिवरात्रिको दिन रिलिज हुँदैछ। Thank you so much for watching till now. This was my just opinion about फेरि रेशम फिलिली मुभी ट्रेलर।